एकदमै कटिबद्ध भएर लागि पर्नेछौँ भन्ने एउटा ऊर्जा प्रदान भएको छ। र यस्तै छ, हेर्नुहोस्, अघि हाम्रो जेबी दाजुले पनि भनिहाल्नुभयो, इलेक्सन अगाडि जे भन्दैछौँ इलेक्सन पछाडि पनि त्यही भन्दैछौँ। अरूले जित्नेले इलेक्सन अगाडि जे भन्यो अहिले इलेक्सन पछाडि अर्कै भन्दैछ। यति मात्र हो, विश्वासको कुरो हो। कतिवटा कुरोमा अस्ति हाम्रो जुन प्रकारको हामीलाई जुन जनमत आयो त्यो अलिकति दुःख लाग्दो कुरो थियो, किनभनेदेखिलाई जनताले वास्तविकता बुझेन, जनताले जुन सत्य कुरा थियो त्यो बुझेन, अथवा हामी कहीँ असक्षम बन्यौँ। त्यो जुन सत्य कुरो वास्तविक कुरोलाई बुझाउन हामी कहीँ असक्षम बनेको भन्ने एउटा हामीलाई एउटा बोध भएको थियो। तर आज तपाईँहरूको प्रकारले जुन प्रकारले समर्थन आइरहेको छ, सबैपट्टिबाट जुन प्रकारको समर्थन आएर रियलाइज गरेर अझ पनि धेरै धेरै समर्थन गर्ने क्रममा छ। र यो कुराहरू बुझ्दाखेरि ढिलै भए पनि जुन हामीले हाम्रो जुन लक्ष्य लिएर जाँदैछौँ त्यसमा हामी जित निश्चित नै हामी जित्नेछौँ भन्ने एउटा हामी आश्वस्त भएका छौँ। र यस्तै छ, हेर्नुहोस्, आज गोर्खाल्यान्डको नाममा भोट माग्यो, पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दैछ, जिटिए बाधा भन्दैछ। यो तपाईँहरूले बुझ्नुपर्ने कुराहरू छ, जनताले बुझ्नुपर्ने कुरा छ। आज के सेन्ट्रलले चाह्यो भनेदेखिलाई कोही पनि केही पनि होइन भन्ने प्रमाण भइसकेको छ भने त हामीले बारम्बार भनेको हो, हजारपल्ट भनेको हो, यो केन्द्रले गर्नुपर्ने कुरो हो। 2017 को आन्दोलनमा अन्तिमपल्ट यहाँको प्रतिनिधिहरू, त्यस ताकाका प्रतिनिधिहरू होम मिनिस्टर श्री राजनाथ सिंहकोमा जाँदाखेरि यो फेडरल स्ट्रक्चर सङ्घीय ढाँचा भएकोले गर्दाखेरि तपाईँहरू राज्य भएर आउनुपर्छ भनी पठाएको हो। हेर्नुहोस्, त्यो कुराहरूले गर्दा हामीले रियलाइज गरेर यो पार्टीले हामीलाई केही पनि न्याय दिँदैन भन्ने बुझिसकेको थियौँ। तर त्यति बेला पनि भन्यौँ, तेलङ्गानाको पनि कुरा निकाल्यौँ, यस्तो धेरैवटा कुराहरू निकालेर हामीले जनतालाई स्पष्ट बनाउन खोज्यौँ कि बीजेपी हाम्रो मुद्दामाथि, हाम्रो जुन आन्दोलनमा जुन हाम्रो शहीद भएको छ उनीहरूको त्याग बलिदानमाथि कहिले पनि सिरियस छैन भनेर हामीले हजारचोटि भन्यौँ, तर बुझेन कसैले, म कसैले होइन धेरैजनाले बुझेन। तर आज प्रमाण हुँदैछ। हेर्नु, जुन जम्मू काश्मीरको कुरा गर्दाखेरि हो, आज जम्मू काश्मीर एउटा राज्यलाई, त्यो पनि स्पेसल स्ट्याटस भएको राज्यलाई युटी बनाइदियो, अझ घटाएर आज लद्दाखलाई युटी बनाइरहेको छ। तपाईँहरू सबैले देख्नु भएको छ, लद्दाख युटी हुनुभन्दा अगाडि त्यहाँ आफ्नै एउटा अलग्गै एडमिनिस्ट्रेसन थियो, लद्दाखको काउन्सिल थियो, सायद कतिलाई थाहा छैन होला, त्यो डिजल्भ नगरी युटी बनाएको छ। आज जम्मू काश्मीरमा टुक्रा गरेर दुईटा युटी बनाउन सक्छ भनेदेखिलाई यहाँ जिटिए खारिज गर्नुपर्छ भन्ने के छ? हामी रेडी छौँ। राजु विष्टज्यूलाई मेरो भनाइ छ, हामीहरू रेडी छौँ, ग्यारेन्टी दियोस् 100% जिटिए त्याग्दा गोर्खाल्यान्ड दिन्छ भनेर बीजेपीले ग्यारेन्टी दियोस्, मोदी सरकारले ग्यारेन्टी दियोस्, ठिकै छ जिटिए त्याग्छ, तर ग्यारेन्टीको कुरा गर्नुपर्छ। तपाईँहरू छोड्यो भनेर उनीहरूले अर्कै पाराले फेरि जिटिए हत्याउने चाल र षड्यन्त्र चाहिँ भएको हुनु हुँदैन। म्युनिसिपालिटीदेखि हटेर जिटिएतिर जाँदैछ, म्युनिसिपालिटीमा असफल भएको छ। हेर्नुहोस्, यो कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ र हामी एकबद्ध हुनुपर्छ। नेतृत्वलाई दोषाउँदिनँ। आज देशमा गोर्खाल्यान्ड माग्ने माहौल बनिएको छ। वास्तविक भन्नु भनेदेखिलाई जम्मू र काश्मीरको कुरा, जम्मू काश्मीरको कुरा हेर्नु भनेदेखिलाई यहाँ फेरि गोर्खाल्यान्ड माग्ने खुन उम्लिने बेला आएको छ। तर त्यो ऊर्जा अस्ति सकिसक्यो। इन्तु न चिन्तु गोरु न गाई, टाउको दुखेको दबाई माइचोमा लाई भनेको जस्तो अत्तमा पत्तमा रङ्ग न ढङ्गमा आन्दोलन गरेर त्यो ऊर्जा बर्बाद बनाइदियो, लतालिङ्गे पारिदिएको छ जनता। अब कसरी आन्दोलन गर्ने, कुन मुखले आन्दोलन गर्ने? त्यो आन्दोलन गर्ने साहस, त्यो आन्दोलन गर्ने छाती कसकोमा छ? अघि आओस्, हामी उसको अनुसरण गर्छौँ।
एउटा पोलिटिकल युजेसको लागि मात्र होइन, तपाईहरुको समाज समस्याको समाधानको लागि हामी तपाईहरुको गाउँघरमा आएर तपाईहरुले जुन विश्वास लिएर हामी माझ आउनुभएको छ त्यो विश्वासको अघि हामी तपाईहरुको गाउँघरमा आएर त्यो विश्वासलाई पुर्याउने चेष्टा हामी गरेको हुन्छौँ। हुन त सबै कुरो हामीले सक्छौँ भनेर म बाचा दिन सक्दिनँ, तर हाम्रो बलबुत्ताले भ्याउन्जेल हामीले गर्ने सक्ने कुराहरू हामी तपाईहरुको माझ गरेको हुन्छौँ। हामीलाई कहिले पनि ढाँटेर झुकाएर राजनीति गर्नु सिकेको पनि छैनौँ अनि जान्दैनौँ पनि। हेर्नुहोस्, अगाडि जे देख्छौँ त्यही हो भनेर हामी अगाडि काम गर्छौँ। अनि झुक्काउने बानी त मलाई एउटै पनि छैन, हेर्नुहोस्, ढाँटेर म काम गर्नु सक्दिनँ। त्यही बानीले म आजसम्म आएको छु। अनि इलेक्सनको रिजल्ट पश्चात पनि मैले आफ्नो कर्म गर्नु छोडेको छुइनँ। अनि म कसैलाई छुट्याउने बानी अहिलेसम्म छैन पनि। र तपाईँहरू जुन आज जुन ठाउँमा तपाईँहरूले भोट हालेर जित दिलाउनु भयो, र त्यो जितेपछि तपाईँहरूले देख्नुभयो त्यो जितले चाहिँ हामीलाई पहाडलाई के रिजल्ट दिँदो रहेछ, पहाडको भविष्य अझै कति अन्धकार हुँदो रहेछ भनेर तपाईँहरूले थाहा पाउनु भएर नै तपाईँहरू हामी माझ आउनुभयो। किन तपाईँहरूले विगतका 10 वर्षसम्म हामीले नहालेको ठाउँमा तपाईँहरूले भोट हाल्नुहुन्थ्यो। अनि हामीले 10 वर्षसम्म त्यो ठाउँमा भोट हालेर 10 वर्ष त्यो सरकारलाई पर्खेर अनि केही नगर्दा चाहिँ होइन हाम्रो पहाडको भविष्य, हाम्रो पहाडको आउने भावी पिँढीको भविष्य हामीलाई कुन ठाउँमा जाँदा ठिक हुन्छ र कुन ठाउँमा हामीले पब्लिकलाई दौडाउँदा ठिक हुन्छ भनेर बुझेर हामीले योपालि हामीले सरकारको पक्षमा भोट हालेको हो। हेर्नुहोस्, र सबैलाई हामीले त्यो हाम्रो कन्सेप्ट बुझाउन सकेनौँ, किनभने हामीसँग एउटा फेक इमेज लिएर काम गर्ने मान्छेहरू धेरै थियो। उहाँहरूले हाम्रो गोर्खाल्यान्डलाई जो हामीलाई गोर्खाल्यान्ड बेच्ने मान्छेहरू भन्ने एउटा हामीमाथि कलङ्क जुन लागेको थियो, त्यो कलङ्कलाई उहाँहरूले युज गरेर हाम्रो सेन्टिमेन्टमाथि दिल्लीबाट मान्छे आएर हाम्रो गोर्खा सन्तानलाई 10 वर्षसम्म झुकायो अनि योपालि 5 वर्षमा हामी झुक्क्यौँ। हेर्नुहोस्, त्यो झुक्काउनुदेखि हामी झुक्किनुदेखि बाँच्नुको लागि हामी निक्लेको हो। तर यो अभियान हामी जारी राख्छौँ। हेर्नुहोस्, हामीले हाम्रो गोर्खा सन्तानलाई सचेत बनाउनै छ। हाम्रो सेन्टिमेन्टमाथि धेरै राज गर्यो र अब हामी सचेत गोर्खा भएर यो राजनीतिकलाई पूर्ण जागरण गर्नु छ, यो राजनीतिकलाई सचेत बनाउनु छ, यो राजनीतिक हाम्रो गोर्खा सन्तानलाई यो राजनीति कुन ठाउँमा कसरी गर्नुपर्ने भनेर सिकाउनु छ। हेर्नुहोस्, राजनीतिक आफ्नो फाइदाको लागि होइन, राजनीतिक आफ्नो एरियाको, आफ्नो जनताको, आफ्नो सन्तानको फाइदाको लागि गरेको हुनुपर्छ। र तपाईँहरू आज आइदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँहरू मेरो लागि र झन्डाको लागि होइन, हामी हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने ध्येयले बस्नुपर्छ। हेर्नुहोस्, तपाईँहरू आज हामीमाथि झन्डा समर्थन गर्न आउनुभयो, दया गरेर कसैले पनि सेल्फी मोटिभ लिएर हामीले काम नगरौँ। हेर्नुहोस्, मलाई चाहिन्छ, किन दार्जिलिङमा एउटा रोग, खरसाङमा एउटा रोग, मिरिकमा एउटा रोग, कालिम्पोङमा एउटा रोग छाएको जस्तो लाग्छ मलाई। जुन ठाउँमा म काम गरेर बसिरहेको छु, जुन अवधामा बसिरहेको छु, सबैलाई पहिला आफू बलियो हुँ, त्यहाँबाट मेरो जग्गा बलियो होस् भन्ने हाम्रोमा कन्सेप्ट लिएर काम गरिरहेको छौँ। त्यो कन्सेप्ट हामीले जबसम्म त्याग्दिनौँ हामी यसरी नै युज भइरहन्छौँ। पहिला हाम्रो गाउँ राम्रो बनाऊ, पहिला हाम्रो ठाउँ राम्रो बनाऊ, पहिला हाम्रो एरिया राम्रो बनाऊ, त्यहाँबाट म राम्रो हुनुपर्छ भन्ने हामी कन्सेप्टले काम गर्नुपर्छ। हाम्रो कन्सेप्ट एकदमै सेल्फिस कन्सेप्ट भइसकेको छ। पहिला मलाई चाहिन्छ, लिडरलाई पनि लिडरलाई चाहिन्छ, लिडरको पनि लिडरको सन्तानलाई चाहिन्छ, गाउँको लिडरहरूलाई पनि त्यही चाहिएको छ। अनि हामी लिडर भएपछि पब्लिकको लिडर हुनुपर्छ। हेर्नुहोस्, पहिला जनतामाझ जानुपर्छ, उहाँहरूको सुन्नुपर्छ, उहाँहरूको सुन्नाइ के छ उहाँहरूको बुझ्नुपर्छ। योपालिको भोट जुन तपाईँहरू हाम्रो माझमा एउटा भोट थियो, यो भोटमा पनि तपाईँहरूले देख्नुभयो मान्छेहरूको भिड धेरै थियो, तर भिड अनुसार हामीले सचेत भोट हामीले पाउन सकेनौँ। तर भोट जसले हाल्यो उहाँहरूलाई मेरो भन्नु केही छैन। उहाँहरूले हामी जुन मुद्दा छ हाम्रो गोर्खाल्यान्डको, त्यो मुद्दा हामीले पनि छोडेको छैनौँ। हेर्नुहोस्, अनि हाम्रो माग्ने तरिका चाहिँ, मेरो भन्ने तरिका चाहिँ, यो शिक्षित जमातले जो हाम्रो गोर्खा सन्तानमा धेरै बुद्धिजीवी छ र पढेको लेखेको मान्छे छ, उहाँहरूले गोर्खाल्यान्डको मुद्दालाई अगाडि लिएर जानुपर्छ। विकास र मुद्दा हामी सँगसँगै लिएर जानुपर्छ। हेर्नुहोस्, मुद्दा लिएर आउँछ अनि हाम्रो सन्तानलाई उचाल्छ, आफ्नै घर डढाउँछ, पल्लोपट्टिको काकाको घर डढाउँछ, मामाको घर डढाउँछ, आफ्नै हस्पिटल डढाउँछौँ, आफ्नै ब्लक अफिस डढाउँछौँ, आफ्नै दाजुभाइको घर डढाउँछौँ। अनि भोट जितिसकेपछि तपाईँहरूले देख्नुभयो गोर्खाल्यान्डबाट अहिले पर्मानेन्ट सल्युसन भन्ने ल्याङ्ग्वेज फेरि पहाडमा आउँदैछ। र हामी धेरै झुक्क्यौँ। हेर्नुहोस्, अझै कति झुक्किने। र हाम्रो ठाउँ यहाँसम्म अविकसित बनाउन, हाम्रो ठाउँ यहाँसम्म पछाडिनु, हाम्रो ठाउँ यहाँसम्म अहिलेसम्म अवहेलना हुनु जिम्मेवारी हामी यहाँको बासिन्दा स्वयं हौ, कसैलाई दोष दिनु हुँदैन। हाम्रोमा दोष दिने बानी छ र हामी हाम्रो गोर्खा सन्तान सचेत र यो राजनीतिक पुनर्जागरण जुन एउटा अभियान लिएर हामीले काम गरिरहेको छौँ। हो, कुनै पनि कठिन काम गर्नु गाह्रो छ, त्यस्तो सजिलो छैन। सजिलोसँगले सबै कुरो सत्य बुझाउनु गाह्रो छ, सजिलोसँगले सत्य मान्छेकोमा पुर्याउनु धेरै गाह्रो छ। यो कुनै कुरा हामीले फेक इमेज फेक आइडीले काम गरेको भए त्यो एकैछिन मात्रै हुन्थ्यो हाम्रो, हेर्नुहोस् एकैछिनमा सजिलो पर्थ्यो बुझाउनु। तर हामी मान्छेलाई ठिक सही ढङ्गमा ल्याउनु कोसिस गर्दैछौँ र त्यसको लागि हामीलाई पनि कठिन छ र कठिन मार्गमा हिँडिरहेको छौँ र हिँड्दा हिँड्दामा हामीले धेरै मान्छे धेरै जमातमा हामीले बुझाउन कोसिस गर्दैछौँ। कतिजनालाई बुझाएर आएर पनि फेरि नबुझेको जस्तो पनि छन्। यो सब बिचमा हाम्रो लडाइँ लडिरहेको छौँ। तर एउटा कुरो हो, हामीले दार्जिलिङमा जुनै लडाइँ लड्दा पनि शान्तिमय लडाइँ लड्नुपर्छ। हेर्नुहोस्, हामीले हाम्रै मान्छेलाई दुःख दिने, हाम्रै मान्छेलाई बन्द गर्ने, हाम्रै मान्छेलाई भड्खालोमा हाल्ने काम गर्नु हुँदैन। र विगतका नेताहरूले हामीलाई गोर्खाल्यान्डको नाममा धेरै यस्तो उत्पटाङ काम गरेर मजबुर बनाएको छ र हाम्रो युवा भाइहरूलाई यस्तो काममा जलाउने तोड्ने काममा धेरै अगाडि सारेको छन् र हामी त्यसको खिलाफ गर्दै निक्लेको। हेर्नुहोस्, कहिले पनि गोर्खाल्यान्डको विरोध हामी निक्लिनँ। मैले हेर्नुहोस् मेरो भिडियो क्लिपिङमा पनि हेर्नुहोस्, मैले गोर्खाल्यान्डलाई विरोध गरिनँ, गोर्खाल्यान्ड माग्ने तरिकालाई विरोध गरेको। मैले त्यति बेला पनि भनेको छु सुरुमा पनि, यो गोर्खाल्यान्ड अब शिक्षित जमातले माग्ने हुनुपर्छ, जसले जान्दछ, जसलाई तरिका थाहा छ उसले माग्नुपर्छ, जसले प्लेसमेन्ट, जसले गभर्मेन्टसँग बात मार्नु जान्दछ, हेर्नुहोस्, जसले तरिका थाहा छ, यो कसरी पाउँछ, कहाँ पाउँछ, त्यो जान्नु पऱ्यो नि पहिला। अनि गोर्खाल्यान्ड भन्यो, आन्दोलन गर्यो, अनि चौकीमा बस्यो। हेर्नुहोस्, यो जिटिए अहिले हामी जुन बसेको छु, यो जिटिए हामीले थापेको जिटिए होइन। हेर्नुहोस्, यो विमल गुरुङज्यूले, रोशन गिरीज्यूले साइन गरेर थापेको जिटिए हो। अनि त्यति बेला उनीहरूले माग्दा उनीहरू बस्दा चाहिँ जिटिए राम्रो, अहिले हामी बस्दा चाहिँ जिटिए नराम्रो। हामीले साइन गरेको जिटिए होइन यो, हामीले साइन गरेर जिटिएमा बसेको भए that is different. हेर्नुहोस्, यो उहाँहरूले थापेको, उहाँहरूले गरेको व्यवस्था भ्याक्युम हुँदाखेरि हामी बसेको मात्र हो। हेर्नुहोस्, एकपल्ट पनि होइन नि उहाँहरू बसेको। जिटिए थाप्यो, साइन गर्यो, त्यहीँ फेरि तेलङ्गाना पाउँदाखेरि अन्धाधुन्दा रिजाइन गरेर गोर्खाल्यान्ड थाल्यो होला त नि भनेर म पनि जोसमा थिएँ, लागेँ, म पनि बसेँ 8 महिना जेल। म 4 महिना जेल बस्दा बस्दै फेरि विमल गुरुङ कलकत्ता गएर फेरि त्यही कुर्सीमा जाँदाखेरि चाहिँ ऊ चाहिँ गोर्खाल्यान्ड विरोधी भएन। त्यही जिटिएमा हामी बस्दा चाहिँ हामी चाहिँ गोर्खाल्यान्ड विरोधी भयो। भन्छ नि, जङ्गलमा बसेर आन्दोलन गर्दैछ, जङ्गलमा बसेर दुःख पाइरहेको छ। जङ्गलमा बस्ने मान्छे बेला बेला भिडियो हेर्नु सुट सुट लाएर निक्लिन्छ। हाम्रो युवा भाइहरूलाई बिजोग बनाइरहेको छ। हाम्रो यहाँ बस्नेहरूलाई हेर्नुहोस्, यहाँ कतिजना सेन्टिमेन्टको शिकार छ, त्यहाँबाट भिडियो गरेर त्यहाँबाट मेसेज पठाएर उहाँहरूलाई उटपटाङ काम गर्नु लगाएर उहाँहरूले हेर्नुहोस्, एउटा मान्छेको दिमागमा बङ्गालले एट्रोसिटी गर्दैछ भनेर हालिदिएको छ नि। अब त्यहाँबाट उटपटाङ काम गर्नु लागेपछि, गाडी चलाउनु लागेपछि त पुलिसले रोक्छ नि, ल एन्ड अर्डर त पुलिसको कन्ट्रोलमा हुन्छ। अनि त्यसलाई चाहिँ यिनीहरूले पोलिटिकल क्यापिटलाइज गर्दैछ। अब जति पनि आन्दोलनमा हेर्नुहोस्, 86देखिको आन्दोलनमा अहिलेसम्मको आन्दोलनमा तपाईँहरूले हेर्नुहोस्, हाम्रो शहीद भएको चाहिँ गोली चलाउने चाहिँ बङ्गाल पुलिस होइन, सिआरपिएफ होइन। दिल्लीबाट गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि सिआरपिएफै नपठाइदिएको भए दिल्लीले आन्दोलन दबाउनुको लागि सिआरपिएफ पठाएर आन्दोलन दबाएको हो नि त। तर यहाँ चाहिँ एउटा फेक इमेज हालिदियो, के हालिदियो भने बङ्गालले गोर्खालाई दबायो, बङ्गाल पुलिसले गोली चलायो भनेर। हेर्नुहोस्, 86को आन्दोलन रेकर्ड हेर्नुहोस् न, गोली चलायो कसले? बङ्गाल पुलिस मात्रै हुँदाखेरि हाम्रो आन्दोलन चढिरहेको थियो, कसले रोक्नु सकेको थिएन। जब दिल्लीले सेन्ट्रल फोर्स यो आन्दोलनलाई दबाउनुपर्छ भनेर पठाएपछि भनेपछि दबाउने चाहिँ सेन्ट्रल हो कि बङ्गाल हो, त्यो हामीले जजमेन्ट गर्नुपर्छ नि त। हाम्रो यो चिजहरू हामी यो छौँ। हेर्नुहोस्, यो चिजले चाहिँ हामीले मान्छेलाई गएर सचेत बनाउनुपर्छ। दिल्लीले नै हामीलाई मार्छ पनि, दिल्लीले नै हामीलाई गोर्खाल्यान्डको लोभ देखाएर भोट हाल्नु पनि लगाउँछ र दिल्लीले नै हामीलाई केही कुरो पनि दिँदैन र अशान्तिसँगले बस्ने, हामीलाई शान्तिसँगले बस्नु नदिने चाहिँ दिल्ली सरकारै हो। हेर्नुहोस्, नभए 10 वर्ष हामीले बिजेपीले भोट दियौँ नि बिजेपीलाई। तपाईँहरूले देख्नुभयो त काश्मीरमा र लद्दाखमा उनीहरूले एकै रातमा डिसिजन लियो, जो चाहिँ उहाँहरूलाई काश्मीरीलाई चाहिएको थिएन होला। र फर the nation त्यो डिसिजनमाथि मलाई के भन्नु छैन। र उहाँहरूलाई गर्नु सक्छ भने हामीलाई पनि सक्थ्यो रहेछ उहाँहरूले।
गोर्खाहरूलाई गोर्खाल्यान्ड दिनु सक्थ्यो रहेछ भने उनीहरूको दिल्ली गभर्मेन्टको गोर्खाहरूमाथि सोच के छ यसले छर्लङ्ग बुझ्छ हेर्नुहोस्। र पनि यहाँ हाम्रो लिडरहरूले पनि सबले बुझेको छ हेर्नुहोस्। त्यो बुझ्दा बुझ्दै पनि यो कुर्सीको लोभ भन्ने कुरो यस्तो हुन्छ लिडरहरूलाई, यो कुर्सीको लोभले गर्दा चाहिँ हाम्रो जातिलाई, हाम्रो गरिब गोर्खा सन्तानलाई हामी आफ्नो लिडरहरूको यो शोषणमा छौँ हेर्नुहोस्। र यो शोषणदेखि हामी उन्मुक्ति हुनुपर्छ। जीएनएलएफले 10 वर्ष बङ्गाल सरकारसँग मिलेर काम गर्यो नि, त्यति बेला उहाँहरू गोर्खाल्यान्ड विरोधी भएन। अहिले हामीलाई भन्छ नि, हामी त भर्खर यो 2-3 वर्ष भयो होला मिलेको, र हामी मिल्ने बित्तिकै हामी चाहिँ फेरि गोर्खाल्यान्ड विरोधी भइहाल्यो। र उहाँहरूलाई त्यति बेला मिलेर काम गर्नुहुन्थ्यो त्यो जुन उहाँहरूको, मैले अहिले बुझ्दा उहाँहरूको ट्र्याक ठिक थियो रहेछ त्यति बेला, हाम्रो ट्र्याक त्यस्तो ठिक थिएन रहेछ। जीएनएलएफ जुन बङ्गाल सरकारसँग मिलेर काम गर्नु त्यो ट्र्याक ठिक थियो उहाँहरूको हेर्नुहोस्। तर हाम्रो त्यति बेला हाम्रो गराइ ट्र्याक ठिक थिएन, हामीले गोर्खाल्यान्ड पनि माग्नु पर्थ्यो, त्यता विकासको पनि लाइनमा कुद्नु पर्थ्यो। तर जीएनएलएफले त्यो चिज सायद मुनिसम्म पुर्याउनु सकेन। त्यही कारण आज जीएनएलएफको लिडरहरूसँग जनताको मोहभङ्ग भइरहेको छ। अनि जीएनएलएफको जुन आजसम्म बसेको जीएनएलएफ हाम्रो पूर्व डिजिएससीको चेयरम्यान सुभाष घिसिङको एउटा माया, उहाँको काम गर्ने तरिका, उहाँको छापले मात्रै जीएनएलएफ आजसम्म पहाडमा को वर्चस्व छ हेर्नुहोस्, त्यो फ्याक्ट हो। र त्यही पुरानो लिडरहरूलाई आज कदर भएको छ, जसले जीएनएलएफ थामेर जो पुरानो लिडरहरूलाई उहाँहरूलाई कदर नहुँदा चाहिँ, त्यो कदर नहुने गर्दा चाहिँ उहाँहरूले हामीसँग मिलेर काम गर्ने ठाउँ ठाउँमा मन बनाइराख्नु भएको छ। र हामी तपाईँहरूलाई मनबाट welcome गर्छौँ। हामी पार्टीभन्दा पनि एउटा जाति भएर काम गरौँ, पार्टीभन्दा पनि हामी दार्जिलिङवासी भएर एउटा काम गरौँ। पार्टी आउँछ जान्छ, र सबैभन्दा हाम्रो इम्पोर्टेन्ट चाहिँ हाम्रो जातिलाई कसरी मिलाउने, हाम्रो जग्गालाई कसरी राम्रो बनाउने, हामी छोडिएको गोर्खाहरू कसरी अगाडि आउने, त्यो हिसाबले काम गर्नुपर्छ। र आज तपाईँहरू हामी माझमा आउनुभयो, तपाईँहरूको म पनि गाउँ गाउँमा घर घरमा आउँछु हेर्नुहोस्, म बेसी अफिसभन्दा बेसी गाउँघरै डुल्छु। आज तपाईँहरूसँग चाहिँ टाढोबाट बसेर बोल्दैछु, भोलि तपाईँहरूले गाउँसँग म आफ्नो इन्डिभिजुअल परिचय दिनु चाहन्छु अनि तपाईँहरूको आफ्नो इन्डिभिजुअल परिचय दिनु चाहन्छु। म गाउँमा बसेर गाउँवासीसँग मिलेर काम गर्नु चाहन्छु म। र तपाईँहरूको साथ जसरी आज दिनुभएको छ, भोलि पनि यो साथ मलाई होइन, हाम्रो दार्जिलिङको भविष्यको लागि यो साथ तपाईँहरूले सदैव दिनुहुन्छ भन्ने आशा गर्दै।
रङ्बुल धोत्रियाको यस प्राङ्गणमा भाइ अनित थापाको नेतृत्वलाई स्वीकार्दै उहाँको हात दरिलो बनाउनको निम्ति हामी सबै यहाँ उहाँलाई समर्थन गर्न भेला हुनुभएका सबैलाई गोर्खे अभिनन्दन अनि गोर्खे सलाम। विशेष समर्थनको लहरहरू आजदेखि चलेको होइन, को यताबाट को उताबाट, को यता को उता। समर्थन दुई दिनको हुनु हुँदैन। समर्थन गर्दा दुईटा कुरो अवश्य सोचेको हुनुपर्छ। तपाईले आज समर्थन के कारणले गर्नुहुँदैछ? आज म मेरो स्पष्टता, मेरो स्पष्टीकरण म यहाँ दिन्छु। म 86 सालको 28 महिनाको आन्दोलनकालमा यहाँ काइँला भाइ यहीँ छ, तपाईँहरू पनि हुनुहुन्छ होला। त्यति बेला पनि जङ्गी खुकुरी र खतुवाले सिआरपीसित लडाइँ खेल्ने व्यक्ति हो। आज यत्रो वर्षको अन्तरालमा म फेरि पार्टी बदलेर यसरी आउन किन बाध्य भएँ? अध्यक्ष महोदय श्रीमान सुभाष घिसिङज्यूलाई आज पनि म इज्जत गर्छु। आज पनि म उहाँलाई मेरो राजनीतिक जीवनको गुरु मान्छु। म उहाँलाई उहाँको देहान्तपछि एउटा वातावरण दार्जिलिङको माहौलमा छायो, को सानो को ठुलो को नयाँ को पुरानो। अब जुन पार्टीमा नेतृत्व पक्षको कन्सियसनेसले काम गर्दैन, व्यक्ति चिन्दैन। शिवराज थापाले 34 वर्ष जीएनएलएफलाई दिँदा तिनवटा मात्रै काम गरेको थियो, एउटा म्युनिसिपालिटीबाट, एउटा आरडीको काम अनि एउटा स्वयं आपाले दिनुभएको काम, तिनवटा काम। तथापि आजसम्म जीएनएलएफमा बस्नुको कारण के थियो? अध्यक्ष महोदय श्रीमान सुभाष घिसिङज्यू, जसले गाडी सरकारी चढे तापनि आफ्नो निम्ति केही बटुले राख्नु भएको थिएन। तर बादमा आजको दिनमा नेतृत्वको कमी भयो, तपाईँहरूलाई पनि त्यही त भएको होला। यो पालिको इलेक्सनको कुरा गर्दा कता कता मलाई पनि लाग्छ जनताले भोट नमागी भोट दियो, त्यो जनताको अधिकार हो धन्यवाद पाउने। सानो कोठे बैठक गरेर एउटा धन्यवाद दिने कार्यक्रमसम्म पनि गर्न सकेन। कारण ठुलो बडा नेताहरू जति पनि छन् इलेक्सनमा माइकमा बोल्नु, गाडीमा आउनु, त्यति भएदेखिलाई एकताल भिजिट गर्यो गयो। रात दिन त्यो समष्टिमा, त्यो गाउँमा, त्यो ठाउँमा खट्ने व्यक्तिहरूलाई आज प्रश्न भयो, के हाम्रो समाज घर हुन्छ? तपाईँहरूलाई पनि त्यस्तै प्रश्नहरू भयो होला। भोट हाल्नु त लगायो, अब के हो नि हाम्रो हुन्छ? एमएलएलाई सोध्यो, यो पहिला त डिजेसी थियो, डिजेसीमा ट्याग भएर त्यो कम्युनिटी हलहरू हामीले दिँदा हुन्थ्यो। एमपीलाई सोध्यो, 8वटा 9वटा पार्टी छ, सबैलाई बाँड्दाखेरि त एउटा महकुमाले 14 लाख जस्तो पर्ने रहेछ। अब अचम्मको कुरो, हामीले मागेको होइन, हाम्रो लागि मागेको होइन। यत्रो दिनसम्म जीएनएलएफले 2007देखिको यतै हिसाब गर्नु हो भने पनि जीएनएलएफले एक पैसा नदिकन हामीले हाम्रो आफ्नो पाउरखीले हाम्रो घर चलाउनुको साथ साथमा पार्टी पनि चलाएर आएको हो। आज गोजमुमोलाई ठुलो धक्का लगाएको छ भने जीएनएलएफ पार्टीको त्यति बेला हामी 7जना मात्र थियौँ। आज समयको समीकरणले हेर्दै जाँदा, मान्छेको विचारधाराहरू हेर्दै जाँदा अलिक पैसा हुनुपर्ने रहेछ, नेता बनिहाल्दो रहेछ भनेको जस्तो भयो। त्यसले गर्दा आक्रोशित भएर डन्ठा लिएर खुकुरी लिएर निस्किनु भन्दाखेरि नेतृत्व परिवर्तनमा आएर नेतृत्व परिवर्तनलाई अँगालेर हामी परिवर्तनको निम्ति अगाडि बढ्नु छ। कारण तपाईँ र हामी आज यहाँ यति मात्रै भेला भएको छौँ। यहाँबाट जाँदा आज हामी चाहिँ यहाँबाट जान्छौँ, गइसकेपछि आज फेरि अर्को जग्गामा गर्दा योभन्दा बेसी व्यक्तिहरू तपाईँहरूले बटुलेर आउनुपर्छ अनि स्वयं मैले पनि बटुलेर आउनुपर्छ। यो कामहरू लिएर जानुपर्छ। तर यहाँनिर कतिवटा कुरोहरू त्यस्तै छ, प्रबन्धहरू नमिल्ला। यहाँ केन्द्र समिति महकुमा समितिको भाइहरू जति पनि छन् उहाँहरूसित जोगाजोग राखेर तपाईँहरूले काम गरेर जानु।
आज विभिन्न क्षेत्रहरूबाट जस्तै पुलुङदुङ, टोङसोङ, हुप्सिरिङ, दबाईपानी, घुम जोरबङ्गला, कुसुमेङ, बडाकोठी, उदामधुरा, रानीवन विभिन्न क्षेत्रहरूबाट आज 400 भन्दा पनि अझै ज्यादा जेएनएलएफको समर्थकहरूले आज जोइन गरेको छ, पार्टीमा समावेश भएको छ। किनभनेदेखिलाई मैले अस्ति पनि भने तपाईँहरूलाई, यथार्थको राजनीति हामी गर्नुपर्छ। यथार्थ के हो यो कुरा बुझेर नै आज सम्पूर्ण चियाबारीको कुलेम बगान, फरेस्ट भिलेज, आज बस्ती सबै जग्गाबाट आज हामी गोजमुमोकोमा आज हामी जेएनएलएफलाई छोडेर हामी त्यागेर आउँदैछौँ। किनभनेदेखि हामी 86 सालदेखि नै हामी आन्दोलन गर्दै आयौँ।
86देखि तपाईँले देख्नु भएको हो। तर आज 2019मा आउँदा पनि आज कमान बस्ती फरेस्ट भिलेजको मान्छेहरूले केही कुरा पनि पाएको छैन। आज सबभन्दा बेसी डिप्राइभ भएर दुःख पाएर बस्ने आज कमानमा छ, जो चाहिँ 176 रुपियाँ हाजिरामा आज आफ्नो नानीहरू पाल्नुपर्ने, शिक्षा दीक्षादेखि लिएर सबै कुरो आज सबै कुरो गर्नुपर्ने यो अवस्थाहरू छ। र त्यो कारणले गर्दा आज कालोलाई कालो, सेतोलाई सेतो, इलेक्सन अगाडि पनि जे कुरो बोल्दै थियो जिटिए टूको नेताहरूले, आज इलेक्सन सकेर आज त्यही कुरा बोल्दैछ। तर इलेक्सन अगाडि जुन प्रकारले क्याम्पेनिङमा जाँदाखेरि गोर्खाल्यान्ड हामी लिएर आउँछौँ, विभिन्न प्रकारको कमिटमेन्टहरू गरेको थियो। तर आज जस्तो प्रकारले आज इलेक्सन जितेर गइसकेपछि दिल्ली पुगेर जब फर्केर आयो, महाकाल बाबाको मन्दिरको अगाडि तपाईँले देख्नुभएको चौरस्तामा, त्यहाँनिर हाम्रो भाइ राजु विष्टज्यूले, सांसदले त्यति बेला भन्नुभएको थिएन, सांसद त भइसक्नु भएको थिएन, उहाँले भन्नुभएको थियो म त जित्छु जित्छु, जितेर गएपछि हामी गोर्खाल्यान्ड ल्याउँछौँ भने। तर जितेर गइसकेपछि दिल्लीबाट फर्केर आउँदा तपाईँले हेर्नुभयो, एयरपोर्टमा आइसकेपछि आज पर्मानेन्ट पोलिटिकल सल्युसनको कुराहरू गर्दैछ। अनि पर्मानेन्ट पोलिटिकलको कुराहरू चाहिँ के भयो भन्दाखेरि यहाँनिर कसैले भन्छ सिक्स सेड्युल, कसैले भन्दछ युटी, कसैको 11 जनजाति 11 जातिको कुराहरू, कसैले भन्दैछ युनिभर्सिटीको कुराहरू। अब यहाँ माग्नेहरू पनि एक जग्गा छैन। भनिसकेपछि आज दिल्लीले के दिने त? आज यो असुविधाहरू भइरहेको छ। त्यो कारणले गर्दामा जनतालाई हामीले भन्दैछौँ यथार्थ आजसम्म हामीले किन दुःख पायौँ, के कारणले दुःख पाएको? यस्तै प्रकारले नेताहरूले हामीलाई ढाँटेको कारण, यही नेताहरूले हामीलाई आजसम्म डुप्लिकेसी गरेर खालि भोट ब्याङ्क बनाएको कारण, यही कुराहरूले गर्दामा त आज हामीले दुःख पाएको हो। कमानको जनताले, फरेस्ट भिलेजमा बस्नेहरूले आज यत्रो वर्ष भयो भारत स्वतन्त्र भएको, अस्ति मात्रै तपाईँले देख्नुभयो 73औँ स्वतन्त्र दिवस मनायो भनेपछि आज हाम्रो नाममा आज हाम्रो घर छैन, हामी स्वतन्त्र भएको छैनौँ र आज हामी आजसम्म स्वतन्त्र छैनौँ नि त। जुन दिन हाम्रो पर्जापट्टा हुन्छ, जुन दिन हाम्रो मिनिमम वेज हुन्छ, त्यो दिन पो हामी पक्का स्वतन्त्र हुन्छौँ त।
शिव दाजु है, यत्रो वर्ष जिएनएलएफमा बसे तापनि तपाईँ अचानक फेरि गोजामुमो टूमा सामेल हुनुको मेन कारण के हो बताइदिनुहोस् अलिकति।
सबैभन्दा ठुलो कुरो दार्जिलिङमा स्थायी राजनीति हुनुपर्छ, सोच एउटा हुनु पर्यो। अहिले यहाँ जेबीज्यूले भनिहाल्यो कि अहिले खासमा माग्ने कुरो चाहिँ के, एउटाले एउटा भन्दैछ, एउटाले एउटा भन्दैछ, त्यो आफ्नो आफ्नो पार्टीको वर्चस्वमा कुरा गर्दैछ। अब यो पहिला यो क्लियर हुनु पर्यो होइन। र अब त्योभन्दा अगाडि पनि एउटा कुरो त के थियो भने म श्रीमान सुभाष घिसिङज्यूसित सँगै बसेको व्यक्ति, उहाँले जुन प्रकारले लगेर गयो, अहिले भाइ अनितले पनि त्यही कुरा गर्नुभयो कि उहाँले त्यो विकास र माग सँगसँगै राखेर गयो भनेदेखिलाई आजको दिनमा उनीहरूलाई मन नपरेको कुरो के हो त्यो स्पष्ट राख्नु पर्यो, अनि के गर्दा राम्रो हुन्छ त्यो राम्रोसितले गर्नु पर्यो। जबसम्म कोलिसन हुँदैन, जबसम्म सबै पार्टी एक ठाउँ हुँदैन, तबसम्म मैले देख्दाखेरि चाहिँ राम्रो देखिनँ। किन भन्दाखेरि आज एक एकवटा पोकामा हामी विभाजन देख्यौँ र यो विभाजन हुनु भन्दाखेरि एउटा ठाउँमा ल्याएर सबैलाई एउटा जग्गामा ल्याएर एउटा माग माग्यो भनेदेखिलाई सायद हाम्रो दार्जिलिङको भविष्य पो राम्रो हुन्छ कि, हाम्रो आउने भावी पिँढीको राम्रो हुन्छ कि। हामीले त 34 वर्ष राजनीतिमा दिएर बितायौँ, हाम्रो नानीहरूले अब 50 वर्ष दिनु त भएन। त्यो कारणले एउटा कुरो के हो भने दार्जिलिङमा शैक्षिक संस्थानहरू छैन, त्योहरू आउनु पर्यो, ल्याउनु सक्नु पर्यो। बाटोघाटो हेर्नु, तल तल त्यो 4 लेन बनिँदैछ सोकनासम्म, त्यहाँदेखि उकालो 2 लेन पनि छैन राम्ररी भन्नु हो भने, जग्गा जग्गा 1 लेन, जग्गा जग्गामा गोलाइ बढायो, त्यहीँ फेरि ओकपाई, फेरि हो। यो सबै कुरोहरूलाई स्थिरता ल्याउनु, दार्जिलिङलाई पक्कै सोचेर ल्याउनु हो भने जमिनदेखि नै हामीले सुरु गरेर आउनुपर्छ। र यो जमिनबाट सुरु गर्नुको लागि हामीले हेऱ्यौँ जिएनएलएफमा आपाले जो गरेर गएको जानुभएको थियो त्यो कुरोलाई लिएर आज पनि हामी त्यही स्तरमा जान सक्छौँ कि भनेको, तर त्यहाँनिर त्यस्तो नेतृत्व के भन्छ, नेतृत्वलाई सही दिशा दिने व्यक्ति भएन, नहुँदाको कारणले गर्दाखेरि कहीँ फते होला जस्तो लागेन। दार्जिलिङको गोर्खा जातिको भविष्य अधर्म नै लट्केर बस्ने भयो। अब यहाँ पहिला त आफ्नै डिमान्डमा लडाइँ हुने भयो, अब यो लडाइँले गर्दाखेरि चाहिँ होइन, एकतर्फ लाग्नुपर्छ, एकतर्फ लागेर जनतालाई कन्सियस गरेर एकतर्फ लागेर एउटा माग माग्नुपर्छ हामीले। अनि दीर्घकालीन यो जुन मागहरू छ हाम्रो, जुन प्रकारको एउटा यहाँको जुन प्रकारले हामी सस्टेन्स भएर बसिरहेको छ त्यो कुरोहरूलाई हामी माथि लगेर हामी सक्सेस गरेर हाम्रो जेनेरेसनलाई केही गर्नु सक्छौँ कि भन्ने हेतुले यहाँ हामी जिजेएममा सामेल भएको हो र आउँदै दिनमा पनि हामी गर्दै जान्छौँ। यही नै।